यसरी ठुलेको दुईवटा श्रीमतीहरू एउटै घरमा भएका छन्। यसरी अब कान्छी भने चाहिँ कोसँग जाला, कान्छी भने कसको होला त? दर्शकबिन नमस्ते, यहाँहरूले यस च्यानलमा धेरै धेरै स्वागत गर्दछु म सामुएल। दर्शकबिन, गएको हप्ताको कान्छी भाग 113 मा के भएको थियो त? र अब कान्छी भने चाहिँ महादेवको होला अथवा सागर सरको? र अब यता भने चाहिँ ठुलो झैझगडा हुनेवाला छ ठुलेको घरमा, कान्छीको घरमा, यता माइतमा, यसै विषयमा चर्चा गर्नेछु। र अब आउँदै गरेको कान्छी भाग 114 मा के होला हजुरहरूलाई छोटो जानकारी दिन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिम समय हेरी साथ दिनुहोला। र यदि हजुरहरू पनि नेपालको चर्चित सिरियल कान्छी भने चाहिँ हप्तै पछि नबिरे नछुटे हेर्नुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट बताई। र यदि हजुरहरू कान्छी भने चाहिँ सागर सरकै भएको हेर्न चाहनुहुन्छ भने यस भिडियोको कमेन्टमा कान्छी लेखेर साथै च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै भिडियोलाई सेयर पनि गर्नुहोला। दर्शकबिन आउनुहोस्, आजको हाम्रो विषयवस्तुतर्फ लागौँ। सुरुमा त यता कुरा गरौँ दर्शकबिन, गएको हप्तामा ठुलेको के कुराहरू भएको थियो त? ठुलेले भने चाहिँ आमा चाहिँले चाहिँ केटी हेराउन लानु भएको थियो दर्शकबिन, एकदमै राम्रो छ, मनको सफा छ भनेर। जब केटी चाहिँले चाहिँ घुम्टो उतार्दाखेरि चाहिँ केटी भने एकदमै मोटी न मोटी, काली न काली देखेपछि एकदमै आत्तिन्छन् यता ठुले भनेपछि, आमा तपाईँले मलाई यस्तो ठाउँ किन ल्याउनु भएको, पहिला मेरो पहिलाकै बुढी ठिक थियो, मलाई दुःख दिए तापनि यस्तो ठाउँमा मलाई ल्याउने हो भनेर आमालाई भनेको थिएँ। तर आमाले भने, हाँ त पनि के कुरा गर्छस्, अहिलेको जमानामा अनुहारको रूप रङ हेरेर हुन्छ, मनको सोझो हेर्नुपर्छ, एकदमै नानी चरित्रवान छिन्, मनको पनि सफा छिन् भनेपछि आमाको कुरा काट्न सक्दैनन् ठुलेले। आमाले भनेपछि म पनि मान्छु भनेर विवाहको भने कुरो फानो सबै कुराहरू छिनिसकेको थियो। र दर्शकबिन विवाह गरेर टिको टालो लगाएर चाहिँ यता ठुलेले आफ्नो श्रीमतीलाई चाहिँ घरमा भित्र आएको थियो दर्शकबिन। र यता कान्छीको कुरा गर्नुपर्दा कान्छीको खासै के भइरहेको छैन, कान्छी भने चाहिँ यता न उता भने जस्तै भइरहेको छन्, अनन्यमा परेको छिन्। र कान्छी भने चाहिँ गएको हप्तामा एकदमै चित्त दुखाएर रोएको हुन्छ सागर सरसँग। अब म के गरौँ, मेरो बुवा मेरो छोरीलाई मैले के भनौँ, कुन चाहिँ बाबा हो भनेर चिनाम भनेर चाहिँ कान्छी भने एकदम तनावमा परेको छन्। र दर्शकबिन महादेवलाई उता लगेर जाउँ भने पनि छोरीको नजरमा एकदमै छोरीलाई नराम्रो असर पर्छ भनेर सागर सर र कान्छीको सल्लाह हुन्छ। अब यो समस्याको समाधान भने एकदमै गर्न गाह्रो भइरहेको छ उहाँहरूलाई। दर्शकबिन कान्छी भने एक्लो र श्रीमती भने दुईटा, र राति सुत्ने बेलामा पनि दुवैजना आफ्नै श्रीमतीसँग सुत्नु खोज्दा मिल्दै मिल्दैन त्यहाँनिर कुरो। र यता हजुरआमाले भने कान्छीलाई लिएर सुताउँछन् दर्शकबिन। र हजुरआमाले त सकेसम्म सबैजनालाई सम्झाउन समेट्न खोज्छन्, तर पनि मन मानिरहेको हुँदैन सागर सरको यता महादेवको, दुवैजना कान्छीको हुन चाहन्छन्। यो कान्छी सिरियल भनेपछि एकदम अहिले अन्यलमा परिरहेको छ दर्शकबिन। र दर्शकबिन अन्तिममा भनेपछि यता कान्छीको दर्शकबिन यता बुवा र कान्छो भाइ भने चाहिँ घरमा पुरा लिपेर बढाल्दै चाहिँ आफ्नो यता भाउजूलाई स्वागत गर्नको निम्ति बसिरहेको हुन्छ बुहारीलाई। जब बुहारी आइपुग्छ र बुहारीको अनुहार देखेपछि यता अथवा कान्छीको बुवाले चाहिँ यता भन्छन् आफ्नो श्रीमतीलाई, होइन कान्छीको आमा तिमीले अलिक बुहारी हेर्न ढिलो गरेनौ भन्दाखेरि, हाँ तिमी पनि के भएको अनुहारले खान दिन्छ, एकदमै रूपको नराम्रो भए पनि मनको सफा छिन् भनेपछि भित्राउँछन् आफ्नो बुहारीलाई। साँच्चै भने जस्तै राम्रो हुँदो रहेछ बुहारी पनि। र बिहान उठेपछि बडाल कुडाल गरेपछि पिँढीमा एकजना व्यक्ति सुतिरहेको देखेपछि एकदमै तर्सिन्छन् र ए हजुर उठ्नुहोस् न भन्दाखेरि रीति आएर सुतिरहेको हुन्छ दर्शकबिन। अब भने चाहिँ त्यहाँनिर चाहिँ एकदमै उदण्ड हुनेवालामा छ दर्शकबिन, एकदमै झैझगडा हुनेवाला छ। हजुरहरूलाई के लाग्छ दर्शकबिन? यदि हजुरहरू नेपालको चर्चित सिरियल कान्छी भने चाहिँ एक दिन पनि नछुटे हप्तै पछि शनिबार बेलुका 8 बजे हेर्नुहुन्छ भने कुन देशबाट कुन ठाउँबाट हेर्नुहुन्छ कमेन्टद्वारा बताई आफ्नो नाम लेखेर हामीलाई कमेन्ट गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आजले यति नै, धन्यवाद, बिदा पाउँ, जय नेपाल।